जब पानी पर्छ तब यसरी आफ्नो घर जोगाउन निस्कने मानिसहरूको भिड ठुलो छ। यहाँ हेर्दाखेरि पोखरा हेम्जा भनेर चिनिने यस स्थानमा मानिसहरू पानी पर्ने बित्तिकै कुटो कोदालो बाउसो लिएर आफ्नो घरबाट पानी जसरी हुन्छ बाहिर कटाउन खोज्छन्। तर कटाउने पनि कहाँ? नालामा कटाउने हो र नालै यसरी भरिएर बाटोमा पानी आउन थालिसकेको छ। यस विषम दृश्यलाई हामीले कसरी नकार्न सक्छौँ? दिनदिनैको यो सास्ती, दिनदिनैको यो तनाव कसरी स्वीकार्ने? हेर्नुहोस् यो गेट अगाडिको भल, यो भल सर्लक्कै गेटभित्र छिरेर यस्तो अवस्था सिर्जना भएको छ। यो दिनदिनै गाडीहरू हिँड्ने बाटो पानीले सर्लक्कै पुरिएको छ। गाडी हिँड्ने बाटो होइन, धान रोप्ने माटो जस्तो भइसकेको छ। खुट्टा टेक्ने बित्तिकै घुँडासम्म गर्छ। गाडीहरू कति फस्छन्, कति कसरी बाँच्ने यस्तो समयमा? दिनदिनैको पानीबाट कसरी जोगिने? यो नाला फुटेर घरभित्र छिर्यो भने के गर्ने थाहै छैन। कहाँ के गर्ने कसैलाई केही मतलबै छैन, केही वास्तै छैन। यो नाला पुनर्निर्माण गर्नुपर्ने, संरचनालाई फेरि जोगाउनु पर्ने धेरै वर्ष अगाडि हो। 27-28 वर्ष अघि बनेको नालाले अहिले पानी कसरी धान्न सक्छ? त्यही माथि तपाईँ देख्न सक्नुहुन्छ विभिन्न टनेल र विभिन्न घरहरूको पानी सोझै यही नालामा आउँछ र यो नालाले धान्न नसकेपछि यो पड्किनुको सिवाय कुनै अर्थै छैन, कुनै अप्सन नै छैन। तपाईँ भिडियोमा प्रष्टसँग देख्न सक्नुहुन्छ आफ्नो घर जोगाउनको लागि कसरी मानिसले पानीमा अहिले ठेल हालिरहेका छन्। यदि यो पानी, यदि यो भल मानिसहरूको घरमा छिर्यो भने, यी महिला दिदीबहिनीहरूको घरमा छिर्यो भने यिनीहरूको वासस्थान उजाडिने ठुलो डर छ। त्यसैले आफ्नो घरमा पानी नछिरोस् भनेर आफ्नो घर जोगाउनको लागि यिनीहरू बाध्यताले पानीलाई अर्को दिशामा कटाउन बाध्य छन्। आफ्नो घर जोगाउनको लागि यिनीहरूले पानी यसरी अरू ठाउँमा कटाइरहेका छन्। तपाईँ प्रष्टसँग देख्नुहुन्छ कि कुलोले, नालाले अहिले पानी धान्न सकिरहेको अवस्था छैन। यसरी दिनदिनै यसरी भेल बाढी पसिरहेको छ, तर यसलाई हेरिदिनेको नालालाई मर्मत सम्भार गर्ने समय भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ नालाभरि घाँस उम्रिसकेको छ। नाला भित्रभित्रबाट पानी चुहिएर हेर्नुहोस् गराबाट यसरी छिर्छ। नाला रसाएर गराबाट पानीको भल नै यत्रो आएको छ। तपाईँ प्रष्टसँग देख्नुहुन्छ यो गराबाट निस्केको भल हो। यो नालाको पानी गरामा गएर गराबाट नै यत्रो पानी गराबाट निस्किरहेको छ र नालाबाट पानी धान्न नसकेर अब केही क्षणमा नै बाटोभरि पानी हुने अवस्था सिर्जना भएको छ। यस्तो हुन्छ दिनदिनै यहाँ, र पनि कसैले केही चिन्ता गर्दैन। क्षति दुर्गम ठाउँमा मात्र होइन, सुगम ठाउँमा पनि हुनसक्छ। हेर्दा के छ र जस्तो लाग्ने यो ठाउँमा जब पानी पर्छ तब दिनहुँ यसरी पानीको भल बाटोमा घरमा छिर्न पुग्छ। खै मौन छ सरकार। यस्तो पानीबाट दिनदिनै गुज्रिरहनु पर्दा मानिसहरू आतङ्कित बनेका छन्। कसरी बाँच्ने हो, के खाएर बाँच्ने हो, के गरेर बाँच्ने हो, कसैलाई केही थाहा छैन। यो भल हेर्दै जानुहोस्, अबको केही क्षणमा नै कुलाले धान्न सक्दैन। यदि यो नाला यत्तिकै पानी परेर फुटिहाल्यो भने कैयौँ घरहरू, 50-60 घरहरू भर्खरै डुबानमा पर्न सक्छन्। डुबानमा पर्नको लागि खोलाको नजिक नै हुनुपर्छ, हाइवेको नजिकमै हुनुपर्छ भन्ने पनि रहेनछ। केवल नालाको पानी धान्न नसकेर घरभित्र आउन थालिसकेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ठाउँबाट अब पानी बाहिर बाहिर निस्कन थालेको छ।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।